अथ षड्विंश अध्याय। कुमारजी आगे गर्नुहुन्छ। हे हस्तमुनि, डोलेहरू पनि चन्द्रावती भएका ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौ। उसका संसर्गमा हामीहरूले पनि व्रत गर्यौँ। विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत बाट ल्याए प्रसाद ल्याइदिएका छौँ भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दारा किटी नागले निश्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोलेहरू, मलाई यस्ता वनमा छाडी व्रत गर्नमा लाग्यो। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेकी सुनेकी पनि थिएन। त्यो कहाँ के देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्थे। कहिले पुगुली भनी हतपताए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ, अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदिरहिन्। डोलेहरूका हातमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी गोडाले कुल्ची फालिदिइन्। अब यसै गरौँला कि चाँडो लैजाऊ भनिन्। तब डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी श्री स्वस्थानी परमेश्वरको स्मरण गरी चुप लागिरहे। पालकी बोकी गए। लावण्य देशका नजिकै साली नदी छ। त्यही पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेका पापले अकस्मात काला बादलले आकाश ढाकी मुसलधारे पानी वर्षियो। ठुलो बतास आयो र चन्द्रावती साली नदीमा पालकीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा वास गरे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यो शिवपुरीमा वास पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पहिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उस दिनदेखि चाहिँ साली नदी बहन छाडिदिन स्थिर भइन्। माझीले पनि त्योदेखि आश्चर्य मानी यस नदीमा कोही आयो कि नाग आइबस्यो अथवा देशमा कहीँ उत्पात हुन लाग्यो र यस्तो भयो भनेर राजा तिम गई बिन्ती गरे, हे महाराज, साली नदी बहन छाडी स्थिर भइरहिन्। त्यस्तो भएको हामीले अहिलेसम्म सुनेका पनि थिएनौँ, तर आज आफ्ना आँखाबाट देख्यौँ। आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। यति माझीहरूका वचन सुनि नवराज राजाले मन्त्रीलाई बोलाए। माझीले भनेका वृत्तान्त भने। नवराज राजा जनता सहित भई साली नदीमा गए। त्यहाँ जाला हाली हेरे भनी अर्याए। माझीहरूले होस भनी जाला हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने हात खुट्टा पाउ खसेका, शुद्धि केही नभएका, हिलाले छोपिएका मुढो जस्तो चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी अठ्याउन नसकी नदीका किनारामा मिल्क्याए। फेरि जलभित्र पसी खोज्न लागे, केही पनि पाउन सकेनन्। हे महाराज, हामीले त यहाँ केही पनि पाएनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराज राजाले, हे गङ्गा, तिमी किन स्थिर भइरहेकी छौ, भइरहेकी छैनौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातबाट दुधको अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी जनताहरू समेत भई दरबार फर्किए। त्यहाँ उपरान्त चन्द्रावती कस्ती भइन् भने क्षणमा चेष्टा भई क्षणमा मूर्छा हुने, क्षण क्षणमा भोक लाग्ने, क्षण क्षणमा तडपिने भई मुढो लडे झैँ साली नदीका किनारामा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नहुँदा माटो खान लाग्दा माटो पत्थर भयो, पत्थर खान लाग्दा हाड भयो, हाड खान लाग्दा खरानी भयो, खरानी पनि खाऊ भन्दा ठुला बतास आई उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्तो गर्न पठाए। ब्राह्मण भोजन तयार गरे। नवकुलपुरमा कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाका ब्राह्मण भोजनमा जान भनी तयार भएका थिए। उनीहरू त्यसै बाटो आएको देखि चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, तिमीहरू को हौ, कहाँदेखि आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी नवकुलका बस्ने कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निम्ति गरेका छन्, भोजनमा जान आयौ भने। र चन्द्रावती, हे ब्राह्मण हो, धेरै दिन भइसक्यो मैले केही खाएको छैन, शीत ताप र प्यासले तडपिरहेकी छु। तिमीहरू भोजनमा जाने बेला मलाई पनि केही भोजन मागी ल्याऊ भनिन्। म अनाथलाई दया गर भनिन्।
तब ब्राह्मणहरूले हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन सक्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरी ल्याउला। यस अर्थले त आश गरी नबसेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए। राजाले सम्पूर्ण ब्राह्मणहरूलाई सत्कार गरी पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराज राजालाई आशीर्वाद प्रदान गरी आनन्दले आफ्ना घर गए। ती नवपुलका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी होला, केही लगिदेऊ भनी कसो गरी मागौँ, केही भन्न सकेनन् र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई बोलाई भनिन्, हे भण्डारे, ती ब्राह्मणहरू खान पाएनन् कि सन्तोष भएनन् कि सोध भनिन्। भण्डारेहरूले होस भनी गए, हे ब्राह्मण हो, तपाईँहरू खान पाउनु भएन कि अथवा सन्तोष हुन पाउनु भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यो, सन्तोष पनि भयो। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिदेखि र कहाँ जान्छौ भनी सोधी। हामीहरूले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। उसले केही भोजन पाए ल्याइदिनु भनेकी थिए। त्यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिऊ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भने। यी सब कुरा भण्डारेले गोमा रानीसँग खानेकुरा देऊ भनी आइन्। भण्डारेले होसो भनी भण्डारमा गए, तर भण्डारमा राखेका वस्तुहरू केही पाएनन्। नवराजका सम्पूर्ण भण्डार सुकिगए र भण्डारीहरूले महारानी गोमाका ठाउँमा गए। हे महारानी, राखेका ठाउँमा कहीँ केही पनि छैन, सबै सुकिगयो। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारामा गई हेरिन्, दिने कुरो केही देखिनन् र आफूलाई भनी राखेको भात दिहाल भनी अर्याइन्। भण्डारीले होसो भनी भात लिई ब्राह्मण भए ठाउँनिर गएर, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण खानेकुराहरू सकिए। रानीलाई खान भनेर राखेको भात ल्याएका छौ, यही लग भने। र ती दुवै ब्राह्मण निस्किने जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेको थियो त्यहीँ त्यहीँ सब कुरा आफै आए। कुमारले अगस्त्य मुनिलाई बताउँदा भए, हे अगस्त्य मुनि, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसले आफ्ना घर परिवारको मान बढेको सुन्न पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः।